पछिल्लो समय सप्तरीको छिन्नमस्ता भगवती मन्दिर पर्यटकहरूको आकर्षण केन्द्र बनेका छन्। पछिल्लो समय सप्तरीको सखडा छिन्नमस्ता भगवती मन्दिर पर्यटकहरूको आकर्षण केन्द्र बनेका छन्। धार्मिक तथा पर्यटकीय दृष्टिकोणको चर्चित सो स्थानमा बिहानदेखि रातिसम्म भिड लागेका हुन्छन्। नेपालीहरू मात्र नभई भारतीयहरू पनि ठूलो संख्यामा पूजा गर्न पुगिन्छ। राजविराजदेखि 10 किलोमिटर दक्षिणमा पर्ने छिन्नमस्ता गाउँपालिका स्थित ठूलो पोखरीको उत्तरी डिलमा रहेको छिन्नमस्ता प्रमुख र सखडा 51 शक्ति पीठको मध्ये एक हो। अन्य बेलामा समेत भिड लाग्ने यस मन्दिरमा बडा दशैंको समयमा ठूलो उत्सव नै हुने गरेको पुजारी महानन्द ठाकुरले बताएका अनुसार वा यस मन्दिरमा र भाकल पुरा भएपछि लड्डु र बोझको चढाउने परम्परा छ। पगेउडा शैली निर्मित यस मन्दिरमा आसीन भगवतीलाई छिन्नमस्ता भगवती, सखडा भगवती र सखडेश्वरी र सखडा माता भनेर पूजा आर्जा तथा भाकल गरिन्छन्। सखडेश्वरी मस्त र अर्थात् शिर नभएका कारण भक्तजनले यी भगवतीलाई छिन्नमस्ता तथा छिन्नमस्तिका भगवती भनेर सम्बोधन गर्ने वरिष्ठ पत्रकार र शिवहरि भट्टराईले बताएको छ। तत्कालीन राजा शक्रसिंह आफ्ना भाइ भरदारको दबावका कारण छोरा कुमार हरिसिंह देवलाई नै राजा काजको सुपेरमा बाँकी जीवन बिताउने सप्तरीको सखडा क्षेत्र गएका थिएन। सप्तरीको सखडा क्षेत्रमा गएका थिएन। त्यही बेला सो क्षेत्रमा घना जंगल भरिएको थियो। राजा शक्रसिंहलाई भगवती सपनामा आएर भनिने, तिमी जुन स्थानमा बसिरहेको छौ त्यहाँ र त्रिशूल गाडिएको भेटिनेछ। त्यहाँ अरू मूर्ति पनि छेउछेउमा पाउनेछौ। ती मूर्तिहरूको पूजा र आजा गरेर बस, तिम्रो भेला हुनेछ। राजा शक्रसिंहले देवी भगवतीले सपनामा दिएको निर्देशन अनुसार त्रिशूल गाडिएको क्षेत्र माताको मूर्ति जलशय अर्थात् हालको शान्ति सागरको किनारामा मूर्तिहरू फेला पारेको र किंवदन्ती छ। सोही स्थानमा भगवतीको मूर्ति स्थापना गरेर पूजा आर्जा गर्न थालेको छिन्नमस्ता सखडेश्वरीका महन्त ठाकुरले बताइएको छ। बलि प्रदान गर्दा र निस्केको रगतमा झिङ्गा नबस्ने, रगतमा लुगामा लागेको पनि दाग नलाग्ने, पोखरीको पानीमा रगत मिसिँदा रातो नहुने, बलि प्रदान गर्ने नाममा राखिएका बोकालाई केही नहुने, बलिका लागि बोकेको किन्न अघि न कुकुर वा स्यालले टोकेको छ भन्ने त मन्दिर पुग्दा नपुग्दै बाटोमै मर्ने यस मन्दिरका विशेषता भएको पुजारीका ठाकुर बताउँछन्। उनका अनुसार बलि प्रदान गरेको खसीबाट निस्केको रगत सोही पोखरीमा नबगाएको अनिष्ट हुने, झुटो वा अपवित्र पूजा सामग्री चढाउन नहुने जस्ता र जनविश्वास र।